यो वर्ष पनि लक्ष्य अनुसार पूँजीगत खर्च गर्न सरकारलाई चुनौती। 2 महिनामा जम्मा 4.23% खर्च, राजस्व सङ्कलनमा भने सुधार। चालु आर्थिक वर्षको पहिलो महिनामा 20 वाणिज्य बैंकहरूले कमाए 9 अर्ब 17 करोड रुपैयाँ नाफा। 13वटा बैंकको नाफामा वृद्धि हुँदा 7वटाको नाफा घट्यो। ग्लोबल आइएमई र नबिल बैंक पहिलो र दोस्रो। र उड्डयन क्षेत्र र सेवा प्रदायक निकाय छुट्टा छुट्टै बनाउने गरी कानुन निर्माणको कामलाई अघि बढाएको पर्यटन मन्त्री पाण्डेको प्रश्नोक्ति। पर्वतारोहण क्षेत्रलाई गतिशील बनाउन आफू लागि परेको जिकिर। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। यो वर्ष पनि लक्ष्य अनुसार पूँजीगत खर्च गर्न सरकारलाई चुनौती देखिएको छ। यो वर्ष सरकारले विकास निर्माण लक्षित पूँजीगत खर्च 3 खर्ब 52 अर्ब पुर्याउने लक्ष्य राखेकोमा चालु आर्थिक वर्षको 2 महिनामा जम्मा 4.23% अर्थात् 14 अर्ब 89 करोड 40 लाख मात्रै खर्च भएको छ। पछिल्ला दशकमा कुनै वर्ष पनि सरकारी लक्ष्य अनुसार पूँजीगत खर्च हुन सकेको छैन। गत वर्षको पहिलो 2 महिनामा सरकारको पूँजीगत खर्च 8 अर्ब 17 करोड रुपियाँ मात्रै थियो। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा साउन र भदौमा सरकारको खर्च 1 खर्ब 37 अर्ब 55 करोड पुगेको छ। यो वार्षिक लक्ष्यको 7.39% हो। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा राजस्व सङ्कलन केही सुधार देखिएको छ। चालु आर्थिक वर्ष 2081 र 82को भदौसम्म सरकारको राजस्व सङ्कलन झन्डै 10%ले बढेर 1 खर्ब 69 अर्ब 52 करोड पुगेको छ। गत वर्षको भदौसम्म सरकारको राजस्व सङ्कलन 1 खर्ब 54 अर्ब 24 करोडमा सीमित थियो। राजस्व सङ्कलन वृद्धिले आर्थिक गतिविधि गत वर्षको तुलनामा बढेको सङ्केत गरेको छ। यद्यपि अहिलेको राजस्व सङ्कलनको वृद्धि दर पनि सरकारले अपेक्षा गरेको अनुसार भने होइन। यस वर्ष सरकारले 14 खर्ब 19 अर्ब राजस्व सङ्कलनको लक्ष्य राखेकोमा 2 महिनाको अवधिमा कुल लक्ष्यको 11.72% सङ्कलन भएको छ। यो अवधिमा वैदेशिक अनुदान पनि लक्ष्य अनुसार आउन सकेको छैन। यस वर्षको सरकारले 52 अर्ब 32 करोड अनुदान आउने लक्ष्य सार्वजनिक गरेको थियो। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षको 2 महिनामा अनुदान रकम प्राप्त हुन सकेको छैन। चालु आर्थिक वर्षको पहिलो 1 महिनामा वाणिज्य बैंकहरूले 9 अर्ब 17 करोड रुपैयाँ नाफा कमाएका छन्। नेपाल राष्ट्र बैंकका अनुसार 20 वाणिज्य बैंकहरूले सो नाफा कमाएका हुन्। यो नाफा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 7.63% बढी हो। अघिल्लो वर्षको सोही अवधिमा बैंकहरूले 8 अर्ब 52 करोड रुपैयाँ नाफा कमाएका थिए। यो अवधिमा ग्लोबल आइएमई बैंकले सर्वाधिक 89 करोड रुपैयाँ बराबरको नाफा कमाएको छ। त्यस्तै नबिल बैंकले 83 करोड, कृषि विकास बैंकले 71 करोड, हिमालयन बैंकले 58 करोड र नेपाल इन्भेस्टमेन्ट बैंकले 57 करोड रुपैयाँ नाफा कमाएका छन्। त्यस्तै प्रभु बैंकले 53 करोड, प्राइम कमर्सियल बैंकले 50 करोड, कुमारी बैंकले 50 करोड, लक्ष्मी बैंकले 43 करोड, एनएमबी बैंकले 42 करोड, एभरेस्ट बैंकले 42 करोड, सानिमा बैंकले 38 करोड नाफा कमाएको देखिएको छ। त्यस्तै राष्ट्रिय वाणिज्य बैंकले 36 करोड, सिद्धार्थ बैंकले 34 करोड, सिटिजन्स बैंकले 34 करोड, नेपाल एसबिआई बैंकले 33 करोड, स्ट्यान्डर्ड चार्टर्ड बैंकले 31 करोड, एनआइसी एसिया बैंकले 26 करोड, नेपाल बैंकले 22 करोड र माछापुच्छ्रे बैंकले 20 करोड नाफा कमाएका छन्। यो अवधिमा 13वटा बैंकको नाफामा वृद्धि हुँदा 7वटा बैंकको नाफा घटेको देखिएको छ। अघिल्लो वर्षको पहिलो महिनाको आधारमा हेर्दा यसपटक नाफामा 6वटा कम्पनीको पोजिसन स्थिर देखिएको छ। ग्लोबल आइएमई बैंक र नबिल बैंक पनि पहिलो र दोस्रो स्थानमा यथावत रहँदा हिमालयन बैंक चौथो, प्राइम बैंक सातौँ, एनएमबी बैंक र एभरेस्ट बैंक दशौँ र 11औँ स्थानमा यथावत छन्। यसपटक कृषि विकासले 10 र प्रभु बैंकले 8 स्थानमा सुधार गरेर क्रमशः तेस्रो र छैटौँ स्थान बनाएका छन्। सानिमा बैंकले 5 स्थान सुधार गरेर 12औँ, नेपाल एसबिआई बैंकले 4 स्थान सुधार गरेर 16औँ तथा सिटिजन बैंक 3 स्थान सुधार गरेर नाफाको आधारमा पाँचौँ स्थानमा छन्। त्यस्तै सिद्धार्थ बैंकले 1 स्थान सुधार गरेर 14औँ स्थान हासिल गरेको छ। यसपटक एनआइसी एसिया 9 स्थान तल झरेर 18औँ, राष्ट्रिय वाणिज्य बैंक 7 स्थान झरेर 13औँ, नेपाल बैंक 7 स्थान झरेर 19औँ स्थानमा छन्। कुमारी बैंक 3 स्थान झरेर 8औँ, इन्भेस्टमेन्ट बैंक 2 स्थान झरेर 5औँ तथा लक्ष्मी स्ट्यान्डर्ड चार्टर र माछापुच्छ्रे बैंक एक एक स्थान तल झरेर 9औँ, 17औँ र 20औँ स्थान कायम भएका छन्।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले सरकारले पर्यटन नीतिमा समसामयिक परिवर्तन गर्ने बताउनु भएको छ। संस्कृति नीति, पर्यटन नीति र हवाई सम्बन्धी नीतिमा समसामयिक परिवर्तन गर्ने कुरालाई जोड दिएर आफूले छलफललाई अघि बढाएको उहाँको भनाइ थियो। मङ्गलबार नेपाल पर्वतारोहण सङ्घले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले पर्यटन क्षेत्रको विकासमा थप टेवा पुग्ने गरी पर्वतारोहण क्षेत्रलाई गतिशील बनाउन पनि आफू लागि परेको जिकिर गर्नुभयो। मन्त्री पाण्डेले आगामी हिउँदी अधिवेशनमा पर्यटन क्षेत्रले कानुनी राज्यलाई स्थापित गराउने गरी कानुन निर्माणको कामलाई अघि बढाउने योजना पनि सुनाउनुभयो।
हामीले संस्कृति नीतिमा परिवर्तन गर्न खोजिरहेका छौँ, सामयिक परिवर्तन, पर्यटन नीतिमा सामयिक परिवर्तन गर्न खोजिरहेका छौँ, हवाई नीतिमा सामयिक परिवर्तन गर्न खोजिरहेका छौँ। क्यानको भूमिका नियामक निकायको र सेवा प्रदायक भूमिकालाई भिन्न भिन्न गर्ने गरी भिन्न ऐनहरू, भिन्न संरचनाहरू र भिन्न फङ्सनहरू कसरी स्थापित गर्ने भन्ने कुरा ऐन अगाडि बढिसकेको छ र मन्त्री परिषदको विधेयक समितिमा रहेको अवस्थामा छ। अरू निगमलाई, नेपाल एयरलाइन्सलाई कसरी सुधार गर्ने र नेपालको आकाश सेफ्टीको दृष्टिकोणले पनि, सुरक्षाको दृष्टिकोणले पनि नेपालको आकाश सुरक्षित छ, विश्वसनीय छ भन्ने एकातिर देखाउने भने हाम्रो नेपाल एयरलाइन्सलाई कसरी चलायमान गर्ने, कसरी गतिशील बनाउने, कसरी व्यावसायिक बनाउने भन्ने दिशामा पनि हामी तत्परताका साथ लाग्नेछौँ। अब हुने हिउँदे अधिवेशनमा थुप्रै हाम्रा ऐनहरू हामीले प्रस्तुत गर्नेछौँ। त्यो ऐनहरू हाम्रो संस्कृतिसँग सम्बन्धित ऐनहरू पनि हुनेछन्, पर्यटनसँग सम्बन्धित ऐनहरू पनि हुनेछन् र नागरिक उड्डयनसँग सम्बन्धित ऐनहरू पनि हुनेछन्। यी ऐनहरू आए भनेदेखि हामीले कानुनी राज्यलाई राम्रो गरी स्थापित गर्न सक्नेछौँ।
मन्त्री पाण्डेले उड्डयनको क्षेत्रमा नियामक निकाय र सेवा प्रदायक निकाय छुट्टा छुट्टै बनाउने गरी कानुन निर्माणको कामलाई अघि बढाएको पनि दोहोर्याउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले किसान र कृषि मन्त्रालयबीचको दूरी कम गर्ने गरी काम गरिरहेको बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा बल्खु कृषि तथा तरकारी बजारको 13औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। कृषि मन्त्री अधिकारीले कृषि क्षेत्र र किसानका बीचमा धेरै समस्या रहेको भए पनि किसान र मन्त्रालयबीच समन्वय नहुँदा समस्या समाधान हुन नसकेको बताउनुभयो। उहाँले किसान र मन्त्रालयबीच समन्वय र सम्पर्क नजिक बनाउने गरी मन्त्रालयले काम गरिरहेको बताउनुभयो। उहाँले किसानका समस्या सिधै मन्त्रालयसँग जोडिनु पर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले कृषिमा धेरै किसिमका समस्याहरू रहेको तर किसान र मन्त्रालय तथा कृषि मन्त्रालय अन्तर्गतका निकायहरूबीच भेटघाट हुने नगरेको स्वीकार गर्नुभयो। उहाँले देशभरका किसानको लागि कृषि मन्त्रालय रहेको भन्दै सरकार सच्चा किसानको बीचमा पुग्न सक्नुपर्ने बताउनुभयो। उहाँले मुलुकमा जीविकोपार्जन, बिहान बेलुका दुई छाक टार्ने र ठूलो परिणाम व्यावसायिक उत्पादन गर्ने किसान गरी तीन प्रकारका किसानहरू रहेको बताउनुभयो। उहाँले किसान र मन्त्रालय बीचको दूरी नजिक बनाउनु पर्ने आवश्यकता देखिएको बताउनुभयो।
मैले यहाँहरूका बीचमा हामी दुई तीन किसिमका किसानहरू छौँ। एउटा जीविकोपार्जनका लागि मात्रै, जीविकोपार्जन कसरी घर चलाउन सकिन्छ, जमिन थोरै छ, त्यहाँ चाहिँ नगदे बाली लगाएर कसरी उत्पादन गरौँ र बालबच्चाको फी पनि तिरौँ र कम्तीमा बिहान बेलुकी चाहिँ मतलब छाक टार्ने उपाय गरौँ, एउटा खाले किसान छ। अर्को खाले किसान लार्ज स्केलमा काम गरेर व्यावसायिक रूपमा नै चाहिँ मतलब के अरे नेपाललाई के अरे कृषि क्षेत्रमा चाहिँ के अरे व्यवस्थापन गर्न सकिन्छ भनेर लागेका यस्ता किसानहरू छौँ। तसर्थ मैले देखिरहेको छु हामीले किसानका लागि सबै ठाउँबाट सहयोग गरौँ र मन्त्रालय र किसानको बिचमा देखिएको जुन भेद छ, जुन टाढापन छ, त्यसलाई एकै ठाउँमा ल्याएर राख्न सक्नु नै आजको आवश्यकता हो भन्ने सोच मलाई लाग्दछ।
उहाँले सरकारले उत्पादनमा जोड दिन नसके, समयमा मल बिउको व्यवस्था गर्न सकेन भने आयातमा निर्भर बन्नुपर्ने अवस्था आउने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू निर्दोष रहेको बताउँदै अब गोर्खा मिडियातिर आफूलाई तान्ने प्रयास हुने बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा पार्टीको राष्ट्रिय भेलाको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू सहकारी ठग नभएको संसदीय छानबिन विशेष समितिले प्रमाणित गरेको तर्क गर्नुभयो। यद्यपि समितिले तत्कालीन सञ्चालकको नाताले लामिछाने सहितका सञ्चालकहरूले जिम्मेवारी लिनुपर्ने भन्दै कारवाहीको सिफारिस गरेको छ।
कार्यक्रममा उहाँले आफूलाई सहकारी ठग भन्न अब नमिल्ने भएपछि गोर्खा मिडियातिर ध्यान केन्द्रित हुने बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाप्रति लक्षित गर्दै प्रमाण कस्तो हुन्छ भन्ने कुरा थाहा भयो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले प्रमाण छ भनेको नभई महामन्त्री थापाले प्रमाण छ भनेको भन्दै आफूले पनि प्रमाण फर्काएको टिप्पणी गर्नुभयो।
उनीहरूलाई लागेको थियो कि रासोपा सकियो, तर रासोपा त यस्तो भएर आएको छ। अब यसको मूल्य हामीले तिर्नुपर्छ है साथी हो, अब यसको मूल्य हामीले तिर्नुपर्छ। म साथीहरूलाई स्पष्ट भन्न चाहन्छु, यो फेरि अर्को मूल्य तिर्नुपर्नेछ। अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनु पर्यो नि। मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले हिजो बडो राम्रो सामाजिक सञ्जालमा लेख्नुभयो, म त्यसलाई आज कोट गरेर बिदा हुन्छु। प्रमाण छ प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर रहेछ। मेरो पनि प्रणाम छ उहाँलाई।
सभापति लामिछानेले आफूलाई नङ्ग्याउने नाममा सञ्चार माध्यमहरू ननाङ्गिन आग्रह गर्नुभयो। उहाँले रासोपा नसकिएको भन्दै अरूलाई रासोपाले सक्याउने चेतावनी समेत दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले सबै राजनीतिक दलहरूलाई सरकारसँग सहकार्य गरेर अघि बढ्न आग्रह गर्नुभएको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री समेत रहनुभएका मन्त्री पाण्डेले मुलुकमा विद्यमान सबै खालको जटिलता हटाउनका लागि दुई ठूलो पार्टीले सत्ता सहकार्य गरेकाले त्यसमा अन्य सबै राजनीतिक दलहरूले सहकार्य गरेर अघि बढ्नुपर्ने बताउनुभयो। नेपाल पर्वतारोहण सङ्घले मङ्गलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मुलुकलाई जटिलताबाट पार लगाउन सबै राजनीतिक दलहरूले मिलेर काम गर्नुपर्ने बताउनुभयो। मन्त्री पाण्डेले देशमा समस्याको चाङ देखिएपछि समाधानका लागि काङ्ग्रेस एमाले एक ठाउँमा उभिएको उल्लेख गर्दै मन्त्री पाण्डेले अन्य दलहरूले पनि यस्तो बेलामा सरकारसँग सहकार्य गरेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले सरकारले एकताको बाटोबाट मुलुकमा विद्यमान समस्या समाधान गर्न चाहेको पनि बताउनुभयो। सबै दलहरूले एकताको बाटोबाट नेपाललाई एउटा स्थिर शासन पनि दिने, गतिशील अर्थतन्त्र प्रदान गर्ने दिशा दिन चाहेको मन्त्री पाण्डेको भनाइ थियो।
हामी सबै प्रकारको समाधान दिन चाहन्छौँ। केवल दुई पार्टीको मनोमानी र सिन्डिकेट कायम गर्ने पनि होइन। यसमा माओवादी जोड्न चाहन्छौँ, समाजवादी जोड्न चाहन्छौँ, लोसपा, जसपा, राप्रपा, सबै रासोपा सबैलाई जोडेर हामी काम गर्न चाहन्छौँ। त्यो दिशामा चाहिँ तत्त क्षेत्रका व्यक्तिहरूले पनि यतिखेर प्रतिद्वन्द्विताको समय होइन, यतिखेर एकले अर्कालाई खुट्टा तान्ने समय होइन, यतिखेर सहकार्य गर्ने समय हो, होस्टेमा हैसे गर्ने समय हो। हामी सबै मिलेर पहिले देश बचाउँ। देश बचाएपछि मात्रै हाम्रो राजनीति बच्छ, हाम्रो व्यवसाय बच्छ, सबै कुरा बच्छ। त्यसपछि हामीले बचाएको देशको मैदानमा, हामीले बचाएको देशको राजनीतिक मैदानमा हामी बल्ल प्रतिस्पर्धा गर्न सक्छौँ, व्यावसायिक मैदानमा बल्ल प्रतिस्पर्धा गर्न सक्छौँ। यही कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। काङ्ग्रेस एमाले एक ठाउँमा मूल प्रतिस्पर्धी एक ठाउँमा आउनुको मर्म अब सबै वर्ग क्षेत्रले बुझेर सबैले हामीले त्यो कुरालाई अनुभूति गरेर हामीले एकताको बाटोबाट कम्तीमा 84सम्म नेपाललाई एउटा गति दिने, नेपाललाई जुन खालका अप्ठ्यारा र जटिलता बेहोर्नु परेको छ त्यसबाट चिरेर त्यसबाट अगाडि बढ्ने, नेपाललाई एउटा स्थिर राजनीतिक शासन पनि दिने, नेपाललाई एउटा स्थिर अर्थतन्त्र पनि प्रदान गर्ने, गतिशील अर्थतन्त्र प्रदान गर्ने दिशामा हामी अगाडि बढ्नेछौँ।
मन्त्री पाण्डेले मुलुकको अर्थतन्त्रलाई अघि बढाउने महत्त्वपूर्ण क्षेत्र पर्यटन क्षेत्र भएकाले त्यसको सम्वर्धनमा सरकार सदैव प्रतिबद्ध रहेको पनि बताउनुभयो। त्यस अवसरमा उहाँले मर्यादामा रहेर काम गर्न पर्यटन व्यवसायीहरूलाई सचेत पनि गराउनुभयो। राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले नयाँ पार्टी घोषणा गर्नुभएको छ। मङ्गलबार काठमाडौँमा राष्ट्रिय मुक्ति क्रान्तिको विस्तारित बैठकबाट महतोले नयाँ राजनीतिक दल घोषणा गर्नुभएको हो। कार्तिकको पहिलो सातामा निर्वाचन आयोगमा पार्टी दर्ता गराउने गरी प्रक्रिया अघि बढेको पनि बताउनुभयो। उहाँले पार्टीको नाम भने राष्ट्रिय मुक्ति क्रान्ति नेपाल रहने बताउनुभयो। राष्ट्रिय मुक्ति क्रान्तिको विस्तारित बैठकले पार्टीको अध्यक्ष महतो स्वयं रहने निर्णय समेत गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालबाट अलग भएको करिब 8 महिनापछि महतोले नयाँ पार्टी घोषणा गर्नुभएको हो।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। यो वर्ष पनि लक्ष्य अनुसार पूँजीगत खर्च गर्न सरकारलाई चुनौती। 2 महिनामा जम्मा 4.23% खर्च, राजस्व सङ्कलनमा भने सुधार। चालु आर्थिक वर्षको पहिलो महिनामा 20 वाणिज्य बैंकहरूले कमाए 9 अर्ब 17 करोड रुपैयाँ नाफा। 13वटा बैंकको नाफामा वृद्धि हुँदा 7वटाको नाफा घट्यो। ग्लोबल आइएमई र नविल बैंक पहिलो र दोस्रो। र उड्डयन क्षेत्र र सेवा प्रदायक निकाय छुट्टा छुट्टै बनाउने गरी कानुन निर्माणको कामलाई अघि बढाएको पर्यटन मन्त्री पाण्डेको प्रश्नोक्ति। पर्वतारोहण क्षेत्रलाई गतिशील बनाउन आफू लागि परेको जिकिर। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।